नमस्कार, कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज, nfmnews.com, TikTok, युट्युबबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ।
रेडियो कार्यक्रम संसद र सांसदको 27औं श्रृंखलामा हामी संसदीय समितिमा छलफल भइरहेको विद्यालय शिक्षा विधेयकका विषयमा छलफल गर्दैछौं।
विद्यालय शिक्षा विधेयक अहिले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल भइरहेको छ। समितिले सबै पक्षको धारणा लिइरहेको छ। विद्यालय शिक्षा विधेयकमा एकातिर निजी क्षेत्रले असन्तुष्टि जनाइरहेको छ भने अर्कोतिर शिक्षकहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती रहेको छ। अब यसको समाधान के हो? हामी आज विद्यालय शिक्षा विधेयकका विषयमा छलफल गर्दैछौं।
विद्यालय शिक्षा विधेयकमा 1757वटा संशोधन प्रस्ताव पेश गरिएको छ। संसदको शिक्षा समितिमा दफावार छलफलका लागि पेश गरिएको विधेयकको मस्यौदामा 152 जना सांसदहरूले संशोधन प्रस्ताव पेश गरेका हुन्। ती विषयलाई संसदीय समितिले कसरी समाधान खोज्ला? सरोकारवाला र सरकारको भनाई के छ? प्रस्तुत छ विशेष छलफल।
नमस्कार, कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म गोविन्द खड्का। आज कार्यक्रम संसद र सांसदमा हामी विद्यालय शिक्षा विधेयकका विषयमा छलफल गर्दैछौं। पहिलो चरणमा अघि यहाँहरूले सुने जस्तै हामी स्थानीय सरकार, विद्यालय सञ्चालक र सरकारी अधिकारीसँग छलफल गर्नेछौं र त्यस पछाडि संसदको समितिका सभापतिसँग, जहाँ अहिले विद्यालय शिक्षा विधेयकका विषयमा छलफल भइरहेको छ, त्यो समितिका सभापतिसँग छलफल गर्नेछौं। सबभन्दा पहिले हामी विद्यालय शिक्षा विधेयकका विषयमा सरकारको शिक्षा विज्ञान प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारी, निजी विद्यालयहरूको छाता संगठन हिसानका अध्यक्ष रमेश सिलवाल, स्थानीय सरकारका तर्फबाट गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मी पाण्डेसँग छलफल गर्दैछौं। उहाँहरूसँग हामी अहिले विद्यालय शिक्षा विधेयकमा भइरहेको छलफल, विद्यालय शिक्षा विधेयकमा देखिएका असन्तुष्टिका विषयमा छोटो कुराकानी गर्नेछौं। सबभन्दा पहिले हामी विद्यालय शिक्षा विधेयकलाई निजी विद्यालयको छाता संगठनले अथवा निजी विद्यालयहरूले गुठीमा लैजाने प्रावधानका विषयमा विरोध गरेको छ र अरू केही उसका चासो र सरोकारका विषय पनि छन्। म सबभन्दा पहिले रमेश सिलवालबाट छलफलको सुरुवात गर्न चाहन्छु। विद्यालय शिक्षा विधेयकका असन्तुष्टिको पाटोमा केही बेरमा छलफलमा आउला। सबभन्दा पहिले विद्यालय शिक्षा विधेयकलाई निजी विद्यालयले कसरी हेरेका छन् र तपाईँको धारणा त्यसमा के छ? म त्यहीँबाट छलफलको सुरुवात गर्न चाहन्छु।
यो विधेयक चाहिँ जुन आउन लागिरहेको छ, यो साँच्चीकै यो विधेयक हो कि होइन? यो नेपालको संविधान विपरीत छ र संविधान विपरीतको ऐन ल्याउने कसैलाई हक छैन। नेपालको संविधानले तीन खम्बे अर्थनीति भनेको छ, निजी, सहकारी र सरकारी। गुठी अर्थतन्त्र नेपालको संविधानमा मैले काहीँ पनि देखेको छैन। र फेरि के भनेको छ भने तिनै खालको चाहिँ सहभागितामा चाहिँ नेपालको आर्थिक समृद्धि गर्ने भनेको छ। नेपालको संविधानले सम्पत्तिको हकको बारेमा व्याख्या गरेको छ। नेपालको संविधानले पेसा व्यवसाय गर्ने हकको बारेमा व्याख्या गरेको छ र नेपालको संविधानले तपाईलाई कुनैमा प्रगतिशील कर लगाउन सकिनेछ भनेर भनिएको छ। यति भन्दा भन्दै नेपाल सरकारलाई र सांसदहरूलाई संविधानभन्दा माथि बस्ने हक कसैलाई पनि छैन। यो संविधानभन्दा माथि किन तपाईँहरू हुनुभयो? त्यो प्रश्न हाम्रो हो।
म यही प्रश्न स्थानीय सरकारलाई अथवा गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मी पाण्डेलाई सोध्न चाहन्छु। स्थानीय सरकारको भनाइ चाहिँ के छ? विद्यालय शिक्षा विधेयक, यो विधेयकप्रतिको स्थानीय सरकारको समग्र धारणा के हो? म सुन्न चाहन्छु।
सरकारले, संघ सरकार ल्याइरहेको छ, यो संविधान विपरीत छ। उहाँहरूले त सङ्घीय शिक्षा विधेयक ल्याउनु पर्थ्यो, विद्यालय शिक्षा विधेयकतिर उहाँहरू किन जानु भएको छ मलाई थाहा छैन। मलाई लाग्छ, हामीहरूले के विश्वास गरेका छौँ भने यो परिमार्जित पुनर्लेखन हुन्छ भन्ने विश्वास हामीले गरेका छौँ कि हिजो अन्तर सरकार ऐन 2077 पुनर्लेखन भएको थियो र जारी भएको छ, जसलाई दोस्रो संविधानको रूपमा लिन सकिन्छ। त्यसकारण भोलिको दिनमा यो नतिजा आउँदाखेरि पुनर्लेखन भएर आउँछ।
अब म सचिव सुरेश अधिकारीलाई सोध्न चाहन्छु, विद्यालय शिक्षा विधेयक स्थानीय सरकार पनि सन्तुष्ट छैन, संविधान विपरीत आयो भन्ने छ र निजी विद्यालयहरूले पनि यो संविधानको विपरीत विधेयक ल्यायो भनिएको छ। यो संविधान विपरीतको विधेयक तपाईहरूले किन ल्याउनु भयो? विधेयकका प्रावधानको बारेमा सरकारको धारणा के हो?
अहिले भइराखेको निजी विद्यालयहरूले शैक्षिक रूपमा गुठीमा रूपान्तरण हुन सक्ने भन्ने प्रावधान राखिएको छ र त्यो शैक्षिक अधिकार दिएको छ निजी क्षेत्रलाई। त्यसैले सरकारको धारणा प्रष्ट छ, शिक्षा क्षेत्रमा निजी क्षेत्रको पनि भूमिका रहेको छ र त्यसलाई अवमूल्यन हुन नदिने, तर यसलाई बढी नाफामूलक पनि होइन, ताकि यसले चाहिँ विद्यार्थीहरूलाई ढाड सेक्ने भनिन्छ त्यस्तो किसिमको पनि नहोस्। अब जहाँसम्म स्थानीय तहको अधिकारको विषय छ त्यो पनि प्रश्न नै छ। सबै शिक्षकहरूको दरबन्दी स्थानीय सरकार मातहत स्थानीय तहमा रहन्छ भनिसकेपछि शिक्षकहरू स्थानीय तह अन्तर्गत नै हुनुहुन्छ, त्यो प्रश्न नै छ, विधेयकमा भएकै व्यवस्था हो, त्यसैले यसलाई अन्यथा भनिरहनु पर्दैन। त्यसै गरी स्थानीय तहको अधिकार छैन कि रिराइटै गर्नुपर्ने हो कि भन्ने त्यस्तो अवस्था पनि छैन।
हस्, धेरै धेरै धन्यवाद। म फेरि रमेश सिलवालकै जान चाहे। निजी विद्यालयहरूलाई गुठीमा ल्याउने विषयमा तपाईहरूले आपत्ति किन जनाइरहनु भएको छ? निजी विद्यालयलाई गुठीमा ल्याउने र गुठी सञ्चालन तरिकाले नाफा नकमाउने अथवा विद्यालयले शुल्क नउठाउने भनेको त होइन, तर गुठीमा ल्याएर अलि व्यवस्थित बनाउने, विद्यालयलाई सेवासँग केन्द्रित गर्ने भन्ने जुन छलफल छ त्यसमा तपाईँहरूको आपत्ति किन?
बाहिरभन्दा तपाईँहरूको भूमिका र योगदानको उच्च प्रशंसा भन्ने, अनि 5 वर्षपछि चाहिँ तेरो सम्पत्ति राष्ट्रलाई बुझाउँ भन्ने मेरो प्रति प्रश्न छ। ल, चुनौती नै छ मेरो पनि। हामी सानोतिनो होइन, प्रधानमन्त्रीदेखि अरूसँग गरौँ नि त। उसो भए त्यति त्यागी हुनुहुन्छ भने उहाँहरू आफ्नो सम्पत्ति राज्यको नाउँमा सुम्पिदिएर आउने हिम्मत राख्नुहोस्। हामी निजी क्षेत्रको सबै स्कुल राज्यलाई सुम्पिदिन तयार छौँ।
अनि निजी विद्यालय भनेको नाफा कमाउने मात्रै हो, व्यापार गर्ने मात्रै हो, सेवाका हिसाबले तपाईँहरूले सोच्नु पर्दैन?
नाफाभित्र सेवा हुँदैन। दूरसञ्चार क्षेत्रमा नेपाल टेलिकमले पैसा ल्याएको छैन तपाईँसँग, आयल निगमले पैसा ल्याएको छैन। शिक्षा सेवामूलक पनि हो, शिक्षा व्यवसाय पनि हो। व्यवसायमा जब लगानी हुँदैन र लगानीको प्रतिफल हुँदैन भने त्यो व्यवसायले विश्वमा कहीँ पनि सफलता हासिल।
हस्, म यो उहाँले उठाएको यो प्रश्न सचिव सुरेश अधिकारीज्यूलाई सोध्न चाहे। निजी विद्यालयलाई गुठीमा लगेको सेवाका हिसाबले जुन तपाईँहरूले व्याख्या गरिरहनु भयो त, सेवा त उहाँहरूले अहिले पनि गरिरहनु भएको दाबी गरिरहनु भएको छ। खास यो उहाँको सुरेश सिलवालको भनाइमा सरकारले किन गुठीसँग जोडेर यो विधेयकमा प्रावधान राख्यो, तपाईँको प्रष्टीकरण के छ यसमा?
शैक्षिक गुठीको रूपमा गए पनि अपरेटिङ कस्टको लागि केही फी त उठाउनु पर्ने हुन्छ होला विद्यालयले। त्यसैले हामीले जोड दिने सामुदायिक विद्यालयलाई नै हो। सामुदायिक विद्यालय निःशुल्क पनि हुन्छ र त्यसको क्वालिटी अपग्रेड गर्ने र भविष्यमा त सामुदायिक विद्यालयमा नै धेरै विद्यार्थी आउन् भन्ने नै हाम्रो अपेक्षा हो। निजी विद्यालयहरूमा जसले फी तिर्न सक्ने क्यापासिटी हुन्छ उनीहरूले तिर्छन्, तर त्यो सधैँको लागि होइन, भविष्यमा गएर शैक्षिक गुठीको रूपमा नै ट्रान्सफर्म हुन् भन्ने सरकारको धारणा रहेको छ।
म फेरि रमेश सिलवाललाई नै सोधेँ, जस्तो तपाईँहरूले अघि सचिवज्यूले पनि भन्नुभयो, सांसदहरूले पनि थुप्रै कुराहरू निजी विद्यालयसँग जोडेर उठाइरहेका छन्, संशोधन दर्ता भएको छ, निजी विद्यालयलाई अलि नाफाखोरी भयो कि भन्ने बाहिर आलोचना पनि भइरहेको छ। त्यो सबै मान्छेहरूले नबुझेरै गरेको हो त? सांसदहरूले विशेष गरी यो विधेयकमाथि जुन संशोधन हालेका छन्, सयौं संशोधन दर्ता भएको छ, त्यो नबुझेरै उहाँहरूले गर्नुभएको होला त?
त्यहाँ 152 जना सांसदले त्यहाँ संशोधन हाल्नु भएको छ। 405 पेजको रहेछ, त्यसमा 1758वटा संशोधनको बुँदा रहेछ। त्यो सबै जोड्ने भयो भने त्यो प्रशस्ति छ। एक एक मैले रौँ रौँ पढेँ, त्यसमध्ये थोरै सांसदहरूले त्यसमा राख्नु भएको छ। त्यो संसदको अधिकार हो, म सांसदको अधिकारको सम्मान गर्छु। कतिपय सांसदले नबुझेर हाल्नु भएको छ, कतिपय बुझेर बुझ पचाएर हाल्नु भएको छ, कतिपय उपबुजुर्ग भएर हाल्नु भएको छ, कतिपय जति निजीलाई गाली गर्यो त्यति भोट बढ्छ भन्ने हिसाबले गर्नु भएको छ। रियलिस्टिक एप्रोच लिएर उहाँ सांसदज्यूहरू चाहिँ बसौँ, टेबल टक गरौँ, छलफल गरौँ, उहाँहरूले हामीलाई कन्भिन्स गरिदिनुहोस्।
धन्यवाद तपाईँको धारणाका प्रति सिलवालजीलाई। म स्थानीय सरकारका तर्फबाट फेरि लक्ष्मी पाण्डेलाई नै सोध्न चाहेँ। विद्यालय शिक्षा स्थानीय सरकारको मातहत, शिक्षकलाई स्थानीय सरकारको मातहत नराख्ने भन्ने कुरा जुन आइरहेको छ, शिक्षकहरूले आपत्ति जनाइरहेका छन्, हामी स्थानीय सरकारको मातहतमा बस्दैनौँ, संघ र प्रदेश सरकारको मातहतमा बस्छौँ भनिरहेका छन्। तपाईँहरूले संविधानको परिकल्पनासँग जोडेर कुरा गरिरहनु भएको छ, त्यसमा तपाईँहरूको भनाइ, तपाईँहरूको धारणा के हो?
हामी संविधानको बाटो हिँड्न खोजिरहेका छौँ। स्थानीय सरकार संविधान कुचेर हिँड्न मिल्दैन भनेका छौँ। संविधानले अनुसूची 8 मा आधारभूत र माध्यमिक विद्यालय स्थानीय सरकारको प्रदेश विश्वविद्यालय र उच्च शिक्षा प्रदेशले हेर्ने, संघीय विश्वविद्यालय संघ सरकारले हेर्ने भन्ने हामीले बुझेका छौँ। त्यही हिसाबले हामीले माध्यमिक तहसम्मको शिक्षालाई राम्रो बनाउने प्रयत्न हामीहरू गरिरहेका छौँ। घर तपाईँको हो, त्यो घरभित्र बस्ने मान्छे पराई हो भने जस्तै हो। स्थानीय तहमा काम गर्ने कर्मचारी, शिक्षक नजिकको सरकारले हेर्छ, मूल्याङ्कन गर्छ, अनुगमन गर्छ, नियमन गर्छ, त्यसलाई बढीभन्दा बढी प्रभावकारी बनाउँछ। त्यसकारण यो विषय कोल्टे पारेर कुरा गर्नुभन्दा पनि हामी सही मार्गमा हिँड्न सिक्नुपर्छ। सही मार्गमा हिँड्न सक्यो भने हामी छिटो पुगिन्छ।
शिक्षकले पनि त बस्दैनौ भनेका छन् नि, अनि तपाईँले जुन घरको कुरा गरिरहनु भएको छ त्यो घरभित्रै हामी बस्दैनौँ भनेर शिक्षकहरू बाहिर जान खोजिरहेछन्।
शिक्षक हामीहरू जस्ता सबैलाई पढाउने गुरु हो। आफ्नो एउटा गाउँ घरमा बसेर नक्साङ्कन गर्न सक्नुहुन्छ, कुन ठाउँमा कमजोर छ, कुन ठाउँमा बलियो छ, सबैलाई सुधार्नुपर्छ भन्ने भावना उहाँहरूले एकदमै इमान्दारपूर्वक भन्यो भने नजिकबाट देख्नुहुन्छ। एउटा गाउँको वल्लो छेउको स्कुलबाट पल्लो छेउको स्कुल त्यहाँ विषयगत रूपमा मिलाउनु पर्ने हुन्छ। हामीलाई दरबन्दी मिलान गर्दाखेरि एउटा स्कुलमा दुईटा गणितका शिक्षक छन्, अर्को स्कुलमा दुईटा नेपाली र सामाजिक होलान्, अङ्ग्रेजी होलान्, हामीले विषय मिलान गर्नुपर्ने हुन्छ। हिजो माथिबाट हेर्दा त्यो देखिएको थिएन, आज हामीले नजिकबाट देख्छौँ।
तपाईँहरूले पूर्वाग्रह राखेर राजनीति गर्नुहुन्छ कि भन्ने शङ्का छ खास गरी शिक्षकहरूलाई।
गाउँपालिका र नगरपालिकाको जनप्रतिनिधिले पूर्वाग्रह राख्न किन मिल्दैन भने हामी त आज झगडा गऱ्यौँ भने मेलापात मर्दा पर्दा पूजा आँचामा भेट हुन्छ, सांसदहरू जस्तो टाढाबाट कहिले कहिले भेट हुने हुँदैन। त्यसकारण त्यहाँनिर सबैको सद्भाव जोडिएको हुन्छ। एउटा चाहिँ भाष्य बाहिर निर्माण गरिए पनि वास्तविक रूपमा त्यस्तो होइन र हामी कसैले त्यस्तो नियत खराब राखेका छौँ भने त्यो चाहिँ बदल्नुपर्छ। राम्रो क्वालिटी दिन सक्ने शिक्षकहरूको चाहिँ हामीले मर्यादा पनि गर्छौँ, उहाँहरूलाई सम्मान पनि गर्छौँ र उहाँहरूलाई चाहिँ स्थापित तरिकाले चाहिँ आफ्नो स्कुलमा पढाउने वातावरण सिर्जना गर्न पनि हामी जहिले पनि तयार छौँ।
हस्, पाण्डेजीलाई फेरि मैले धन्यवाद दिन चाहेँ। म फेरि सरकारको धारणा बुझ्न चाहन्छु। सुरेश अधिकारी सर हुनुहुन्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवजी हुनुहुन्छ। विधेयकमा जिल्ला शिक्षा कार्यालय भनेर तपाईँहरूले राख्नु भएको छ, यो खारेज भएको संघीयता सँगसँगैको कार्यालय फेरि किन आवश्यकता पर्यो, किन तपाईँहरूले विधेयकमा राखेर ल्याउनु हो?
जिल्ला शिक्षा कार्यालयको विषयमा हामी प्रश्न नै छौँ। सबै जिल्लामा हामीले जिल्ला शिक्षा कार्यालय पनि भनेका छैनौँ। अहिले चाहिँ अहिलेको विधेयकमा चाहिँ शिक्षा कार्यालय भनिएको छ।
त्यसको काम के हो त? स्थानीय सरकार छँदैछ, प्रदेश छ, सङ्घ छ, त्यो तपाईँहरूले परिकल्पना गरेको कार्यालयको काम चाहिँ के हो?
त्यसको अधिकार भनेको चाहिँ अभिलेख व्यवस्थापन गर्ने सिलसिलामा आवश्यक पर्दो रहेछ, ट्रेनिङ सम्बन्धी कुराहरू आवश्यक पर्दो रहेछ र केन्द्रले पुर्याउने फ्यासिलिटीको विषयमा एउटा त्यो लिङ्केज संस्थाको रूपमा, लिङ्क गर्ने संस्थाको रूपमा चाहिँ त्यो आवश्यक पर्दो रहेछ। त्यति मात्रै हो त्यो संस्थाको काम चाहिँ। त्यसले धेरै शिक्षकमाथिको कुनै अधिकार, रेगुलेटरी फङ्सन चाहिँ त्यसले गर्दैन। त्यसै कारणले कोअर्डिनेसन गर्ने, म्यानेजरियल फङ्सन गर्ने, ट्रेनिङ दिने, रेकर्ड म्यानेजमेन्ट गर्ने सम्बन्धी कामको लागि त्यो राखिएको हो। होइन, त्यो राख्नु पर्दैन भन्यो भने पनि हामी फ्लेक्जिबल छौँ त्यसमा।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीले छोटो यो छलफल गर्यौं। यो छलफलमा एउटै टेबलमा आयो भने सरकार पनि सरकारवालाका कुरा सुन्न चाहन्छ, स्थानीय सरकार पनि यो विधेयकलाई संशोधन गरेर नयाँ तरिकाले आउँछ भन्ने अपेक्षामा छ, आफ्ना कुरा राखिरहेको छ। निजी विद्यालयको आफ्नो धारणा छ, शिक्षकहरूले पनि माग राखिरहेका छन् र संसदको विषयगत समितिले त्यसमा छलफल पनि गरिरहेको छ। यी विवाद, छलफल, आफ्ना तर्क वितर्कका बीचमा यसको समाधानमुखी धारणा के हुन्छ होला, म विद्यानाथ कोइरालालाई सोध्न चाहे। यति विषयमा छलफल भइसके पछाडि अब समाधान कसरी निकाल्ने हो, समाधानको बाटो यहाँले के देख्नु भएको छ विद्यानाथ कोइरालाज्यू?
दुई तिनवटा कुराहरू सोच्नुपर्छ। एउटा के हो भने शिक्षकले स्थानीय पालिकासँग सहसम्बन्ध गर्ने किसिमको तरिका के हो, त्यसमा व्यवस्थापन समितिको काम नै लमीको काम हो। व्यवस्थापन समितिले कसरी काम गर्ने हो, मलाई लाग्छ एउटा त्यो बाटोमा जरुरी हो। दोस्रो, शिक्षक र व्यवस्थापन पालिकाको बीचमा यो सम्झौता गर्ने किसिमको कला, त्यो कला पनि जरुरी। त्यो कला हामीले चाहिँ सिकायो भने काम हुने किसिमको परिस्थिति देख्छु। तेस्रो मैले देख्ने के हो भनेदेखि उहाँहरूको अन्तर्गतमा बसेको होइन नि, उहाँहरू सहजकर्ताको रूपमा भूमिका खेल्ने हो। त्यो पछि जनप्रतिनिधिहरूलाई पनि के भन्नुभयो भने तपाईँको जिम्मेवारी यति हो है, शिक्षक महासंघ त्यहाँ सँगै बस्नुपर्छ, शिक्षक सरुवामा पनि बस्नुपर्छ, शिक्षक बढुवामा पनि बस्नुपर्छ, महासंघ राखौँ नि त, पालिका पालिकामा महासंघ गठन भएको छ, विद्यालय व्यवस्थापन समिति महासंघ राखौँ, त्यसपछि गएर जनप्रतिनिधिहरू बसौँ, त्यसपछि गएर एउटा प्राविधिक ढंगको चिन्तन गर्ने बित्तिकै त समस्या सल्टिहाल्छ। त्यसैले म चाहिँ के देख्छु भने यो विवादास्पद ढंगबाट विवाद यो ठिक र बेठिक भन्नुभन्दा समाधानको बाटो कहाँनिर हो त्यो चाहिँ खोजौँ भनेर।
निजी विद्यालयको कुरामा चाहिँ समाधान के हुन सक्छ? निजी विद्यालयहरूले पनि विशेष गरी गुठीसँग जोडेर आपत्ति जनाइरहेका छन्, त्यसमा तपाईँले केही समाधान देख्नु भएको छ?
निजी विद्यालय गुठीमा जा भनेर भनेर भन्ने भनेको हाम्रो एउटा चिन्तन हो। गुठीमा जाँदा के सुविधा भनेर भनेर भन्ने उनले खोजे। निजी विद्यालय चल्छ केले? सेवाले चल्ने हो कि मेवाले चल्ने? पैसाले चल्ने हो नि त निजी भने। निजी विद्यालय आफैले पाल्ने, आफैले निजीबाट पैसा कमाउने, आफैले निजी को वकालत गर्ने अनि अर्कातिर मुर्दाबाद जिन्दाबाद भनेर केटाकेटीहरूलाई उचाल्ने, त्यो त नचाहिने काम भयो नि त। त्यो त काङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो, माओवादीले पनि गर्यो, चन्दवादीले, मधेसवादी, सबैवादीहरूले गरे नि। त्यसो भए चाहिँ स्पष्ट भइदिनु पर्यो नि त। त्यसो भए निजीलाई प्रयोग गर्ने तरिका के हो? जस्तो उदाहरणको लागि चाइनिजहरूले मिनब्यान स्कुल भनेर ल म यति पैसा तिमीलाई दिन्छु, बाँकी रहेको स्कुल चाहिँ तिमीले चलाऊ, अभिभावकसँग पैसा मागेको गरेकै छ। भारतीयहरूले चाहिँ के गर्छन्, एडेड स्कुल, यहाँ चाहिँ निजी विद्यालय चलाऊ, यहाँ चाहिँ तिमी 2 वर्षपछि म तिम्रो लिन्छु भनेकै छन्। होइन निजी किनिदिने हो भने रुवान्डाको अनुभव छ, निजी किनिदिने हो भने पाल्पाकै अनुभव छ। प्रश्न कसरी गरौँ भनेर भन्दा नि समाधानको बाटो कहाँनिर हो, निजी र सरकारीको सहकार्यको डिजाइन के हो, त्यो किसिमको तरिका गरौँ न। त्यसले एक अर्कोको पूरक रूपमा चाहिँ जाने र क्रमशः निजी विद्यालयहरूलाई सेवामुखी बनाउने, उसलाई सहकारीमा लानुपर्ने हो कि कतातिर लानुपर्ने हो सोझौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले विद्यालय शिक्षा विधेयकको विषयमा समाधानमुखी हिसाबले छलफल गर्यौं। सरकारको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव हुनुहुन्थ्यो सुरेश अधिकारी, त्यसैगरी स्थानीय सरकारका तर्फबाट गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष हुनुहुन्थ्यो लक्ष्मी पाण्डे र निजी विद्यालयहरूको तर्फबाट हिसानका अध्यक्ष हुनुहुन्थ्यो रमेश सिलवाल र हामीले विज्ञ डाक्टर विद्यानाथ कोइरालालाई यी विभिन्न दृष्टिकोणबाट आइरहेका छलफललाई समाधानको बाटोका हिसाबले पनि जोड्ने प्रयत्न गरौं। पहिलो चरणको छलफल हामी यहीँ सक्छौं र अब दोस्रो चरणको छलफलमा यहाँहरूलाई लैजान चाहन्छौं। पहिलो चरणको छलफलमा यहाँहरूले सुन्नुभयो विद्यालय शिक्षा विधेयकमा सरोकारवालाका भनाई र समाधानको पाटो। विद्यालय शिक्षा विधेयकमा छलफल भइरहेको छ संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा। त्यो समितिले विभिन्न सरोकारवालासँग छलफल गरिरहेको छ। सांसदले संशोधन दर्ता गराएका विषयमा पनि छलफल गर्ने चरणमा छ। त्यसको समाधान समितिले कसरी निकाल्दैछ, सबै सरोकारवालाहरूका विषयलाई कसरी समेट्दैछ, यो विषयमा अब हामी दोस्रो चरणमा छलफल गर्दैछौं। समितिका सभापति भानुभक्त जोशी हामीसँग छलफलमा टेलिफोनबाट जोडिनु भएको छ। सबभन्दा पहिले कार्यक्रम संसद र सांसदमा उहाँलाई स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रम संसद र सांसदमा।
हवस्, धेरै धेरै धन्यवाद हजुर।
यहाँहरू अहिले मुलुककै ध्यान केन्द्रित भएको एउटा विधेयकमाथि छलफल गरिरहनु भएको छ। सबै सरोकारवालाहरूसँग पालै पालो तपाईँले बोलाएर छलफल पनि गरिरहनु भएको छ। यसलाई समितिले एउटा पाटोबाट टुङ्ग्याउने प्रक्रियामा अगाडि बढ्दैछ। खास अहिलेसम्मको छलफलका आधारमा विद्यालय शिक्षा विधेयक टुङ्गिन्छ कि टुङ्गिँदैन यो आइरहेका विषयले भन्ने देखिन्छ। यहाँले कसरी टुङ्ग्याउँदै हुनुहुन्छ र अहिलेसम्मको छलफलका आधारमा तपाईँको धारणा के हो?
खास गरी यसमा दुई तीनवटा विषयलाई अलिक गम्भीर ढङ्गले लिने गरेका छौँ।
जस्तो
सबभन्दा महत्त्वपूर्ण कुरा भनेको एउटा त विद्यालय शिक्षा भनेर चाहिँ हामीले कक्षा 1 देखि 12 सम्मलाई लिने भनेर सामान्य पहिलेको मान्यता थियो भने अब यो प्रारम्भिक बाल कक्षालाई पनि यसलाई कसरी यसभित्र कसरी व्यवस्थापन गर्ने, जस्तो अहिले निजी स्कुलहरूमा नर्सरी, एलकेजी, युकेजी भनेर सामान्यतया कक्षा 1 मा जानुभन्दा पहिले 3 तहको पढाइ गर्ने गरेको देखिन्छ। सामुदायिक विद्यालयमा अहिले त्यसलाई बाल कक्षाको रूपमा लिएको देखिन्छ। यसको स्वरूप कस्तो बनाउने होला नम्बर 1 मा। त्यसपछि गएर खास गरी सामुदायिक विद्यालय र निजी विद्यालय जसलाई संस्थागत विद्यालय पनि भन्ने गरिएको छ र यिनीहरूको प्रश्नको बारेमा पनि एक खालको छलफल अलि बढ्ता महत्त्वको छलफल सामुदायिक संस्थागत विद्यालयहरू जसलाई निजी विद्यालय भन्ने गरिएको छ। र त्यसपछि गएर विद्यालय शिक्षा स्थानीय तहको अधिकारमै हो भन्ने खालको कुराहरू छ संविधान त भन्ने हो भने त्यसपछि गएर खास गरी यसैमा पनि शिक्षक साथीहरू जो हुनुहुन्छ, जसका विभिन्न सङ्गठनहरू छन्, उहाँहरूको भनाइ के छ भन्दाखेरि चाहिँ त उहाँहरू पनि एकातर्फबाट आन्दोलित नै हुनुहुन्छ। यो विषय पनि असाध्यै पेचिलो विषय बन्न गएको छ।
सभापतिज्यू, यहाँहरूले अहिलेसम्म जति छलफल गर्नुभयो यो शिक्षा विधेयकका थुप्रै प्रावधानमध्ये शिक्षा विधेयक शिक्षकका लागि हो कि विद्यार्थीका लागि हो कि समग्र शिक्षाको सुधारका लागि हो कि भन्ने पाटोभन्दा शिक्षक, निजी विद्यालय सञ्चालक र स्थानीय सरकार तीनवटाको वरिपरिमा बढी केन्द्रित भएर छलफल गरेको छ। त्यही तीनवटा विषयमा केन्द्रित रहेर विवाद पेचिलो छलफल बनेको छ उसो भए, होइन?
तपाईँले उठाएको कुरा असाध्यै महत्त्वपूर्ण कुरा छ। अब जसको बारेमा सबभन्दा बढी छलफल हुनुपर्ने हो त्यो विषयवस्तु ओझेल पर्न गएको जस्तो देख्छौँ हामीहरू। जस्तो हाम्रा त सबभन्दा केन्द्रबिन्दु भनेका विद्यार्थी हुन् नि त, होइन?
हो नि।
विद्यालयहरू कस्ता बनाउने, कस्ता विद्यार्थी उत्पादन गर्ने, त्यसमा पाठ्यक्रम कस्तो बनाउने, त्यसको व्यवस्थापन कस्तो बनाउने, यो विषय सबभन्दा बढी गम्भीर ढङ्गले उठ्नुपर्नेमा तपाईँले भने जस्तै गरिकन दुई तिनवटा विषय बढ्ता जसको बारेमा अलिकति बढ्ता सरकारवालाहरू अलिक बढ्ता सक्रिय हुने, बढ्ता क्रियाशील हुने हुनाले तपाईँले भनेको पाटोमा अलिक छलफल बाहिर बाहिर बढी भएको देखिन्छ। तर हाम्रो समितिको सरकार भनेको तपाईँले भनेको विषय नै के हो त भन्दाखेरि त हामीले उत्पादन गर्ने भोलि देश बनाउने विद्यार्थीहरूकै लागि यो केन्द्रित हुनुपर्छ भन्नेमै छौँ हामीहरू। तपाईँले भनेको कुरोमा पनि हामी सचेत छौँ।
तर यहाँले जति छलफल चलाइरहनु भएको छ, अब समग्र नेपालको शिक्षा प्रणाली कता लैजाने हो तपाईँहरूले भनिरहनु भएको छ, समाजवाद उन्मुख शिक्षा चाहिन्छ, शिक्षाले देश बनाउने हो तपाईँहरूले भनिरहँदा जसले यो विद्यालय शिक्षा विधेयकमा यो कुरा चाहिन्छ, यो हट्नुपर्छ, यो राख्नुपर्छ भनिरहेछन्, उहाँहरूसँग मात्रै बढी छलफल गर्नुभयो कि अथवा त्योसँग जोडिएका विज्ञ, विद्यार्थी र शिक्षा प्रणालीसँग सरोकार राख्ने मान्छेहरूलाई छलफलमा बोलाइएन कि भन्ने तपाईँहरूमाथि पनि आरोप छ।
तर अब त्यस्तो त हुँदैन। मैले एउटा रोस्टर बनाएका छौँ, सूची तयार पारेका छौँ। ती विज्ञहरूको अहिले सबैको नाम भन्ने भन्दा पनि ती महत्त्वपूर्ण विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आमन्त्रण गर्छौँ। त्यसपछि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग भनेर गठन भएको थियो पहिले। त्यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले एउटा प्रतिवेदन बनाएको रहेछ, तर प्रतिवेदन सरकारले सार्वजनिक गर्न नसकेको अवस्था छ। त्यसभित्रका कतिपय विद्वानहरूलाई पनि हामीले आमन्त्रण गर्ने भनेका छौँ। विद्यालयसँग सरोकार राख्ने सामुदायिक विद्यालयभित्रका विद्यालय व्यवस्थापन समितिहरू, अभिभावक सङ्घहरू, जो साँच्चै तल ग्रासरुट बसेका व्यक्तिहरू छन्, उहाँहरू पनि हाम्रो सूचीमा हुनुहुन्छ।
जति संसदले नीति निर्माण बनाउँछ, विधेयकहरूमाथि छलफल गर्छ, सीमित घेराभित्र छलफल हुन्छ, सिंहदरबारको संसदीय समितिमा छलफल हुन्छ, तल भुइँ तहको नागरिक र शिक्षासँग सरोकार राख्ने न अभिभावक जोडिन्छ न विद्यार्थी जोडिन्छ। त्यसलाई कसरी जोड्दै हुनुहुन्छ भनेर म सोध्न खोज्दै थिएँ, तपाईँले विषय ल्याउँदै हुनुहुन्छ, मैले त्यो प्रश्न पनि राखेँ।
हामी अब बैठकबाट यो विधेयकलाई आम पब्लिकका लागि पनि, आम जनताका लागि पनि यसलाई सबैले आफ्ना सुझावहरू पेश गर्न भन्ने जस्तो तपाईँहरूकै माध्यमद्वारा हामी यसलाई सार्वजनिक गरेर कमसेकम तपाईँहरूका सुझाव पनि आउन् है, यो विद्यालय विधेयक कस्तो बनाउने भनेर चाहिँ हामी त्यसलाई पनि सार्वजनिक गरेर अगाडि बढ्नुपर्छ र उहाँहरूबाट पनि सुझाव माग्नका लागि हामी त्यो पनि तयारी गरिरहेका छौँ।
अब यो दुईटा अलिकति विवादास्पद कुरा, अलिकति नमिल्दो संविधानको कुरा एउटा, माग अर्को जस्तो देखिन्छ। यसलाई चाहिँ यहाँले कसरी टुङ्ग्याउँदै हुनुहुन्छ अथवा यहाँको धारणा पनि के छ? जस्तो शिक्षकहरूले सङ्घ र प्रदेशको मातहतमा बस्न खोजिरहेका छन्, विद्यालय शिक्षा चाहिँ फेरि स्थानीय तहको मातहतमा छ, यसलाई कसरी टुङ्ग्याउँदै हुनुहुन्छ र तपाईँको धारणा के हो त्यसमा?
हामीले संविधानमा जे कुराहरू व्यवस्थापन छ त्यो संविधानमा भएको व्यवस्थापनलाई सुविचारित ढङ्गले परामर्श गरेर, छलफल गरेर, कानुनी ढङ्गले पनि हामीले त्यस कुरालाई विचार गरेर नै अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ। हाम्रो अहिलेको मूल मान्यता के हो भन्दा
संविधानको अनुसूची 8 ले त विद्यालय शिक्षा त स्थानीय तह मातहत राखेको छ, विद्यालय शिक्षा राखेपछि शिक्षक पनि त्यसै अन्तर्गत आउने हुनुपर्ने होइन र?
हामीलाई यो अधिकार स्थानीय तहलाई छ, स्थानीय सरकारलाई छ भन्ने बारेमा हामी प्रष्टै छौँ। किनभने संविधानमा भएको व्यवस्थालाई हामीले कहीँ यो देखेको छैन, कहीँ यो अल्मलाएर राख्ने कुरा पनि होइन भन्ने बुझेकै छौँ। तर के छ त भन्दाखेरि चाहिँ त बझाङ बाजुरामा होस्, चाहे ताप्लेजुङमा होस्, त्यसको एउटा राष्ट्रिय मापक बनाउनका लागि पनि यो आवश्यक जस्तो लाग्छ। हामी त्यसमा छलफल चलाइरहेका छौँ। स्थानीय सरकारका प्रतिनिधिसँग पनि हामी वार्ता छलफल गर्छौँ। कानुनी ढङ्गले पनि यो कुरालाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा पनि यसो छलफल गर्छौँ।
अब अर्को यो विद्यालय, निजी विद्यालयलाई गुठीमा लैजाने कुरा जुन छ त्यसमा निजी विद्यालयहरूको ठुलो आपत्ति देखिन्छ, त्यो विषयलाई चाहिँ कसरी टुङ्ग्याउँदै हुनुहुन्छ सभापतिज्यू?
अहिले हामी छलफलकै पक्षमा छौँ। यसको निकास कसरी निकाल्न सकिन्छ भने म अहिले तपाईँहरू मार्फत भन्ने भन्दा पनि सुझावहरू आइसकेपछि म तपाईँहरू मार्फत फेरि यो कुरा सार्वजनिक गर्नेछु।
अब उसो भए यो विद्यालय शिक्षा विधेयकलाई कहिलेसम्म तपाईँहरूको समितिले छलफल गरेर टुङ्ग्याएर कति दिन लाग्छ? अब समितिमा कति दिन छलफल हुन्छ?
जति हामीले छलफल गर्दै गयौँ त्यति अरू अरू व्यक्तिहरूले पनि हामीलाई पनि यसमा सहभागी गराउनु पर्यो भनेर तलबाट हामीलाई सूचनाहरू आएको आएछन्। उहाँहरूका विचार सुनेर अन्तिम पक्ष उसमा पुग्नेछौँ। त्यसपछि हामी आम पब्लिकका लागि पनि सबैले पनि सल्लाह सुझाव दिनका लागि पनि हामीले समय दिन्छौँ। हामी सातै प्रदेशमा विज्ञहरू टोलीसहित पनि सहभागी हुनेछौँ। त्यसपछि आएर हामी मान्यज्यूहरू जो संशोधनकर्ता मान्यज्यूहरू हुनुहुन्छ, संशोधनकर्ता मान्यज्यू र सरकारका प्रतिनिधि जसले शिक्षा मन्त्रालयका प्रतिनिधिहरूसँग अनि दफावार छलफलमा जान्छौँ। दफावार छलफलमा जाँदाखेरि अलिक समय लाग्ला। समितिको तयारी भनेको आउँदो हिउँदे अधिवेशनमा हामीले प्रतिवेदन बनाएर
पेश गर्नुहुन्छ,
संसदमा पेश गर्नुपर्छ भन्ने तयार सोचमा छौँ हामीहरू।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
सबै पक्षसँग छलफल गरेर संसदीय समितिले विद्यालय शिक्षा विधेयकको टुङ्गो लगाउने तयारी गरेको छ। तर छलफल र विवादका विषय भने पेचिलो बनिरहेका छन्।
छलफलसँगै कार्यक्रमको समय सकिएको छ। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया, प्रश्न छन् भने तपाई हामीलाई 015388508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेज, टिकटक आईडीमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।